च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। आँखा किन फरफराउँछ, कुन आँखा फरफराउँदा शुभ अनि कुन आँखा फरफराउँदा अशुभ संकेत गर्ने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, समुद्र शास्त्रमा बताइए अनुसार मानव शरीर स्वयंले पनि विभिन्न सङ्केतका रूपमा भविष्यमा आउन सक्ने राम्रा तथा नराम्रा घटनाहरूको पूर्व सूचना दिने गर्छ। यस्तै सङ्केतन मध्येको आँखा फरफराउनु पनि एक हो। तपाईँ हामी सबैको आँखा बेला बेला फरफराउने गर्छ। कहिले हाम्रो दायाँ आँखा फरफराउने गर्छ त कहिले हाम्रो बायाँ आँखा फरफराउने गर्छ। यो फरफराई केही सेकेन्डसम्म वा केही घन्टासम्म जारी रहने हुन्छ। कसै कसैलाई त हप्तौँसम्म पनि हुने गरेको पाइन्छ। सामान्यतया पुरुषको दाहिने आँखा फरफराउनुलाई शुभ मानिन्छ भने देब्रे आँखा फरफराउनुलाई अशुभ मानिन्छ। तर महिलाहरूमा भने यसको ठिक उल्टो देब्रे आँखा फरफराउनुलाई शुभ तथा दाहिने आँखा फरफराउनुलाई अशुभ मानिन्छ। यसको अलावा आँखा फरफराउनुले जीवनमा निकट भविष्यमा आउने अरू थुप्रै राम्रा तथा नराम्रा विभिन्न परिघटनाहरूको संकेत गर्ने गर्छ। यस श्रृङ्खलामा हामी यसरी आँखा फरफराउनुले हाम्रो जीवनमा कस्तो कुराको संकेत गर्ने गर्छ त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हाम्रो शरीरका अङ्गमध्ये सबैभन्दा बढी फरफराउने अङ्ग हो आँखा। आँखा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ। सामान्यतया आँखा फरफराए प्रिय वस्तु प्राप्ति हुने कुराको संकेत गर्छ। रातमा जन्मने व्यक्तिहरूका लागि दायाँ आँखा फरफराए राम्रो मानिँदैन, बायाँ आँखा फरफराउनु राम्रो मानिन्छ। दाहिने आँखाको आँखी भौँ र आँखा फरफराए तपाईँले चाहेका सबै इच्छा र चाहना निकट भविष्यमै पूरा हुने दिन आउँदै गरेको संकेत गर्छ। बायाँ आँखा र आँखी भौँ फरफराउँदा शुभ समाचार प्राप्त हुने संकेत गर्छ। दुईवटा आँखाको बीचमा फरफरायो भने सुख सुविधाका दिनहरू नजिकिँदै गरेको तथा निकट भविष्यमा कुनै ठूलो उपलब्धि प्राप्त हुने संकेत गर्छ। आँखाको भिरकुटी फरफराउनुलाई प्रिय वस्तु वा मित्रको दर्शन पाउने कुराको संकेत गर्छ। त्यस्तै आँखाको कुना फरफराउनुले निकट भविष्यमा धनलाभ हुने कुराको संकेत गर्छ। आँखाको तल्लो भाग फरफराए मान प्रतिष्ठा बढ्ने संकेत गर्छ। बायाँ आँखाको तल्लो भाग फरफराए खर्च बढ्ने कुराको संकेत गर्छ। त्यस्तै घाँटी फरफराउनुलाई शुभ मानिन्छ। मान सम्मान वृद्धि हुनुका साथै समाजमा प्रसिद्धि बढ्नेछ र निकट भविष्यमा सुख सुविधा प्राप्त हुने संकेत गर्छ। दाहिने काँध फरफराए आकस्मिक धन दौलत सम्पत्ति प्राप्तिको संकेत गर्छ। बायाँ काँध फरफराउँदा कुनै ठूलो सफलता प्राप्त हुने संकेत गर्छ। दुवै काँध फरफराए वाद विवाद झैझगडाको संकेत दिने गर्छ। हात फरफराए कुनै विपत्तिका दिन आउँदै गरेको संकेत गर्छ। हातको औँला तथा पाखुरा फरफराए साथीहरूसँग भेट हुने कुराको संकेत गर्छ। हातको कुम फरफराउँदा समाजमा मान सम्मान र इज्जत पाइने कुराको संकेत गर्छ। लिङ्ग फरफराउनुलाई निकट भविष्यमै स्त्री लाभ हुने कुराको संकेत गर्छ। योनि फरफराउनुलाई पति प्राप्तिको संकेत गर्छ। दर्शकवृन्द, हाम्रो धेरै फरफराउने अङ्ग हो शिर। शिर वा टाउको अलग अलग भाग फरफराउँदा यसले पनि फरक फरक संकेत गर्ने गर्छ। कपाल फरफराउनुलाई आउने दिनमा भूमिलाभ हुने कुराको संकेत गर्छ। शिरको पछिल्लो भाग फरफराउँदा निकट दिनमा तपाईले सोचेका, ताकेका र आँटेका कुराहरू पूरा हुँदैछन् भन्ने कुराको संकेत गर्छ। शिरको दाहिनेतिरको भाग तथा पुनपुरो फरफराउनुले तत्काल यात्रा हुने कुराको सम्भावना दर्शाउने गर्छ। त्यस्तै शिरको देब्रेतिरको भाग फरफराउँदा जीवनमा छिट्टै खुसी र उमङ्गको बहार आउने कुराको संकेत गर्छ। त्यस्तै निधार फरफराउँदा स्थान वृद्धिसहित भौतिक सुखभोगका अवसर प्राप्त हुने कुराको संकेत गर्छ। कान फरफराउँदा आफ्ना इच्छा र आकांक्षाहरू छिट्टै पूरा हुने कुराको संकेत गर्छ। दायाँ कान फरफराउनुलाई पदोन्नति कारक मानिन्छ भने बायाँ कान फरफराए दुःखकारक मानिन्छ। दुवै ओठ एकसाथ फरफराउनुलाई शुभ मानिन्छ। यदि कुनै व्यक्तिको दुवै ओठ एकसाथ फरफराउँछ भने उसलाई भाग्य प्राप्तिको साथसाथमा धनलाभ हुने कुराको संकेत गर्छ। यस्ता व्यक्तिहरूलाई निकट भविष्यमा ठूलो धन राशि प्राप्त हुने कुराको संकेत गर्छ। त्यस्तै दुवै ओठ एकसाथ फरफराए निकट भविष्यमा तपाईको मिल्ने व्यक्तिको आगमनको संकेत गर्छ। तल्लो ओठ फरफराउँदा प्रेम सुख प्राप्त हुनुका साथै मिष्टान्न भोजन प्राप्तिको संकेत गर्छ। ओठको दाहिने कुना फरफराउँदा अचानक धन प्राप्तिको संकेत गर्छ। ओठको देब्रे कुना फरफरायो भने अचानक कुनै अमूल्य वस्तु वा प्रिय वस्तु हराउन सक्ने कुराको संकेत गर्छ। मुख फरफराउनु सन्तानबाट सुख प्राप्ति हुने कुराको संकेत गर्छ। यसरी मुख फरफराउँदा छोराबाट शुभ समाचार प्राप्ति हुने संकेत गर्छ। चिउँडो फरफराउनुले मधुर भोजन मिल्ने कुराको संकेत गर्छ। रुद्री घण्टी फरफराउनुलाई प्रिय प्राप्तिको संकेत मानिन्छ। दुवै गाला फरफराउनुलाई शुभ मानिन्छ। यसरी दुवै गाला फरफराउँदा निकट भविष्यमा कुनै अप्रत्याशित धन प्राप्तिको संकेत गर्छ। नाक फरफराए कुनै सुगन्ध मिल्ने कुराको संकेत गर्छ। दर्शकवृन्द, खुट्टा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ। दाहिने खुट्टा फरफराए कठिनाईको सामना गर्नुपर्ने समय आउँदै गरेको संकेत गर्छ। बायाँ खुट्टा फरफराउँदा निकट भविष्यमा यात्रा हुने संकेत गर्छ। दाहिने पैताला चिलायो अथवा फरफरायो भने कुनै कठिनाईको सामना गर्नुपर्ने दिन आउँदै गरेको संकेत गर्छ। कुनै यात्रामा जानुपर्ने हुन सक्छ। दाहिने पिँडौला फरफराउँदा निकट भविष्यमा धन दौलत प्राप्ति हुने कुराको संकेत गर्छ। देब्रे तिघ्रा फरफरायो भने कहीँ कतैबाट अपमानित भइने कुराको संकेत गर्छ। दाहिने तिघ्रा फरफरायो भने धन प्राप्तिको संकेत गर्छ। घुँडा फरफराउनुलाई पनि शुभ संकेत मानिन्छ। यसरी घुँडा फरफराउनुलाई आउने दिनमा बल र बुद्धि बढ्ने कुराको संकेत गर्छ। ढाड फरफराए कुनै आकस्मिक विपत्तिको सामना गर्नुपर्ने दिन आउँदै गरेको संकेत गर्छ। छाती फरफराउँदा निकट भविष्यमा कुनै आत्मीय मित्रसँग भेट हुने कुराको संकेत गर्छ। साथै भाग्य वृद्धिसहित निकट भविष्यमा धन दौलत प्राप्त हुने कुराको संकेत गर्छ। मुटुको माथिल्लो भाग फरफराउँदा कुनै वाद विवादमा फसिने संकेत गर्छ। स्तन फरफराउँदा मनले चिताएको पुग्ने दिन नजिकिँदै गरेको संकेत गर्छ। कमर फरफराउनुले बल र शक्ति बढ्ने तथा कुनै सवारी साधन प्राप्तिको संकेत गर्छ। पेट फरफराउँदा तपाईको भाग्य वृद्धि हुने दिन नजिकिँदै गरेको संकेत गर्छ। दर्शकवृन्द, समुद्र शास्त्रमा बताइए अनुसार मानव शरीर स्वयंले पनि विभिन्न संकेतका रूपमा भविष्यमा आउन सक्ने राम्रा तथा नराम्रा घटनाहरूको पूर्व सूचना दिने गर्छ। यस्तै संकेतन मध्येको आँखा फरफराउनु पनि एक हो। तपाईँ हामी सबैको आँखा बेला बेला फरफराउने गर्छ। कहिले हाम्रो दायाँ आँखा फरफराउने गर्छ त कहिले हाम्रो बायाँ आँखा फरफराउने गर्छ। यो फरफराई केही सेकेन्डसम्म वा केही घन्टासम्म जारी रहने हुन्छ। कसै कसैलाई त हप्तौंसम्म पनि हुने गरेको पाइन्छ। सामान्यतया पुरुषको दाहिने आँखा फरफराउनुलाई शुभ मानिन्छ भने देब्रे आँखा फरफराउनुलाई अशुभ मानिन्छ। तर महिलाहरूमा भने यसको ठिक उल्टो देब्रे आँखा फरफराउनुलाई शुभ तथा दाहिने आँखा फरफराउनुलाई अशुभ मानिन्छ। यसको अलावा आँखा फरफराउनुले जीवनमा निकट भविष्यमा आउने अरू थुप्रै राम्रा तथा नराम्रा विभिन्न परिघटनाहरूको संकेत गर्ने गर्छ। दर्शकवृन्द, समुद्र शास्त्रको अङ्गलक्षण शास्त्र अनुसार आँखा किन फरफराउँछ, कुन आँखा फरफराउँदा शुभ अनि कुन आँखा फरफराउँदा अशुभ हुने संकेत गर्ने गर्दो रहेछ त, अशुभ हुने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। हाम्रो शरीरका विभिन्न अङ्ग फरफराउँदा हामीलाई प्राप्त हुने संकेत सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथी सङ्गी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।